प्रधानमन्त्री र गृहमन्त्रीलाई विशेष के आग्रह गर्न चाहन्छु भने हामी त्यो कथित निषेधित क्षेत्रहरू मान्दैनौँ, त्यसको अवज्ञा शान्तिपूर्ण ढङ्गले प्रदर्शन गर्नेछ, मुख्य सडकहरूमा आफ्नो जुलुसहरू हिँडाउनेछ, जनसाधारणलाई असुविधा हुने कुनै क्रियाकलापहरू गर्ने छैन। निषेधित क्षेत्र घोषणा गरेर सरकारले अवरोध गर्न खोज्यो भने त्यसको प्रतिरोध गर्नेछौँ र त्यसको हामीले प्रतिवाद गर्नेछौँ र त्यस्तो निषेधित क्षेत्रहरू राष्ट्रिय प्रजातन्त्र पार्टीले तोडेर अगाडि बढ्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता जस्ता विषयहरू हामीले स्वीकार गरेको विषय होइन। यो संविधानमा जबसम्म रहन्छ तबसम्म हामी यो व्यवस्था अन्तर्गतका, संविधान अन्तर्गतका कुनै क्रियाकलापमा पनि सहभागी हुँदैनौँ र हामी विद्रोहमा जान्छौँ भनेर माओवादी जस्तो जङ्गल जाने निर्णय गर्नु पर्थ्यो। हामी सरकारमा जाने कुनै तयारीमा छैनौँ, भ्रममा पर्नु पर्दैन। गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता जस्ता व्यवस्थाहरू भित्र्याउने क्रममा सुविचारका साथै तपाईँहरूले ल्याएको होला, तर हाम्रो अभ्यासको यो 1.5 दशकले के प्रमाणित गर्यो भने यो व्यवस्थाले काम गर्दैन भन्ने। यो व्यवस्था हामीले जति पालेर जान्छौँ त्यति देशले क्षति बिहोर्छ र देश दुर्घटनातर्फ जान्छ। साथीहरू, तपाईँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीले विगत केही लामो समयदेखि जनजीविकासँग सम्बन्धित र मूलत अहिलेको राजनीतिक प्रणालीसँगै सम्बन्धित अथवा प्रणालीमै सुधार र परिवर्तनको मागहरू राखेर विभिन्न प्रकारका क्रियाकलापहरू गरिराखेको छ। त्यो क्रममा केही समय अगाडि हामीले प्रधानमन्त्रीलाई 40 बुँदे ज्ञापन पत्र मार्फत आफ्ना मागहरू, मुलुकको वर्तमान समस्याका समाधानका उपायहरू पेश गरेका थियौँ। त्यो क्रममा सरकारले अहिलेसम्म कुनै पनि प्रकारको ध्यान चासो नदिएको र यो हाम्रो मागपत्रलाई पूर्ण रूपमा उपेक्षा गरेको विषयलाई ध्यानमा राख्दै हामीले पर्सि 27 गते व्यापक जनप्रदर्शनको कार्यक्रमको आयोजना गरेको कुरा तपाईँहरू सबैलाई अवगतै छ र त्यो 27 गतेको जनप्रदर्शनका सम्बन्धमा तपाईँहरूलाई केही थप जानकारी गराउन हामीले यहाँ आमन्त्रण गरेका छौँ। अहिले देशभरबाट जनप्रदर्शनमा सहभागी हुन पार्टीका कार्यकर्ताहरू र हाम्रो 40 बुँदे मागपत्रमा सामेल विषयसँग सहमति जनाउने आम जनसाधारणहरू समेत सहभागी हुन काठमाडौँ आउने क्रम बढेको छ र थुप्रै ठाउँबाट ठुलो सङ्ख्यामा मानिसहरू काठमाडौँ आइसक्नु भएको छ र भोलि र पर्सि पनि यो आउने क्रम जारी रहनेछ। काठमाडौँ उपत्यकाभित्रको पनि विभिन्न स्थानीय तहहरूबाट व्यापक रूपमा जनसहभागिता हुनेछ र त्यो जनसहभागिताको लागि सबैलाई आमन्त्रण गर्ने काम करिब करिब सम्पन्न भएको छ र तयारीहरू सम्पन्न भएको छ। र हामीले हाम्रो कार्यक्रम काठमाडौँ काठमाडौँ मात्रै भनिराखेको थियौँ। अब काठमाडौँको कहाँबाट सुरु हुने र त्यो दिन कस प्रकारको कार्यक्रम हुन्छ भन्ने सञ्चार माध्यमका साथीहरूको र आम जनसाधारण र कतिपय हाम्रो मुद्दामा समर्थन गर्ने र यो कार्यक्रममा सहभागी हुन आउने साथीहरू समेतको पनि प्रश्न थियो। अब त्यो दिन हामी कहाँ जम्मा हुने, के हुने, कसरी हुन्छ भन्ने भइराखेको हुनाले त्यो भ्रिकुटी मण्डपबाट प्रारम्भ हुनेछ। हामी 11 बजे भ्रिकुटी मण्डपमा जम्मा भएर काठमाडौँका विभिन्न सहरहरू परिक्रमा गरेर सभामा परिणत हुने योजना छ र त्यो दिन आन्दोलन पूर्ण रूपले शान्तिपूर्ण, अहिंसात्मक हुनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा जिम्मेवार राजनैतिक दल भएको नाताले हामीले बारम्बार भनिराखेका छौँ, कुनै पनि प्रकारको हिंसात्मक क्रियाकलापहरू हुने छैनन्, तोडफोडका कामहरू हुने छैनन् र त्यो क्रममा सरकारले जुलुसलाई उत्तेजित बनाउने, अवरोध सिर्जना गर्ने काम नगरोस् भन्ने हाम्रो आग्रह छ। र आज तपाईँहरूसँगको यो भेटघाटको माध्यमबाट, तपाईँहरूको सञ्चार माध्यमको मार्फत म प्रधानमन्त्री र गृहमन्त्रीलाई विशेष के आग्रह गर्न चाहन्छु भने पछिल्लो दिनमा प्रजातान्त्रिक क्रियाकलापहरू संविधानले नै दिएको सुविधा, विरोध प्रदर्शन गर्न पाउने, सभा सम्मेलन गर्न पाउने अधिकारलाई कुण्ठित गर्दै जुन निषेधित क्षेत्र घोषणा गरेर प्रदर्शनहरूलाई साँगुर्याउने जुन प्रयत्नहरू भइराखेको छ, हिजो मात्रै पनि केही राजनीतिक दलका प्रदर्शनहरूमाथि लाठीचार्ज भयो, भिक्षुहरूलाई लात्ती मुड्की गर्ने काम, आक्रमण गर्ने कामहरू भयो। त्यसको म निन्दा र भर्त्सना गर्न चाहन्छु र राष्ट्रिय प्रजातन्त्र पार्टीले फेरि पनि भन्छु, शान्तिपूर्ण ढङ्गले प्रदर्शन गर्नेछ, मुख्य सडकहरूमा आफ्नो जुलुसहरू हिँडाउनेछ, जनसाधारणलाई असुविधा हुने कुनै क्रियाकलापहरू गर्ने छैन। तर त्यो क्रममा कथित निषेधित क्षेत्र घोषणा गरेर सरकारले अवरोध गर्न खोज्यो भने त्यसको प्रतिरोध गर्नेछौँ र त्यसको हामीले प्रतिवाद गर्नेछौँ र त्यस्तो निषेधित क्षेत्रहरू राष्ट्रिय प्रजातन्त्र पार्टीले तोडेर अगाडि बढ्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। र मेरो फेरि पनि सरकारलाई आग्रह छ, त्यस प्रकारको मुठभेडको स्थिति सरकारले निर्माण नगरोस् भन्ने मेरो आग्रह छ। र सँगसँगै आज तपाईँहरू मार्फत आम देशवासी र राष्ट्रिय प्रजातन्त्र पार्टीसँग समान विचार राख्ने सबै शक्ति र व्यक्तिहरूलाई पनि आग्रह गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीले 40 बुँदे माग पत्र मार्फत उठाएका विषय र मुद्दाहरू केवल कुनै एउटा पार्टीसँग सम्बन्धित विषय र मुद्दा मात्र होइन, त्यो देश बचाउने र देश बनाउने मुद्दाहरू हुन्, नेपाली जनताका साझा मुद्दाहरू हुन्। त्यसकारण सबैलाई यसमा सहभागी हुन साथ दिन म हार्दिक अपिल गर्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डामा आउन मन्जुरले राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डा बोकेर आउँ, राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डामा बस्न नचाहनेले राष्ट्रिय झन्डा बोकेर आउँ र कोही त्यस्तो बहादुर अन्य पार्टीको कार्यकर्ता हुनुहुन्छ भने पनि अन्य पार्टीको झन्डा बोकेर पनि यो मुद्दामा आउँ, देश बचाउने र बनाउने मुद्दामा सबै सहभागी हौँ भन्ने अपिल गर्न चाहन्छु। र मैले आज यतिका लागि तपाईँहरूलाई आमन्त्रण गरेको छु र तपाईँहरूको छुट्टै केही जिज्ञासाहरू भए, कुनै विषयहरूमा हामीले स्पष्ट पार्नुपर्ने भए म फेरि थप आफ्नो कुराहरू राख्नेछु। फ्लोर ओपन गर्छु। यो आन्दोलन पर्सि सुरुवात हो र यो निरन्तर रूपमा अगाडि बढेर जान्छ। यसको अर्थ 28 हामीले गर्छौँ भन्ने होइन, आन्दोलनका अरू स्वरूपहरू हामीले निर्धारण गरेर अगाडि जान्छौँ। यो पहिलो प्रदर्शन हो र हामी यो 27 गतेको प्रदर्शनबाट सरकार र खास गरी अहिलेको राजनीतिक नेतृत्वलाई के सन्देश दिन चाहन्छौँ भने तपाईँहरूले गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता जस्ता व्यवस्थाहरू भित्र्याउने क्रममा सुविचारका साथै तपाईँहरूले ल्याएको होला, तर हाम्रो अभ्यासको यो 1.5 दशकले के प्रमाणित गर्यो भने यो व्यवस्थाले काम गर्दैन भन्ने र यो व्यवस्था हामीले जति पालेर जान्छौँ त्यति देशले क्षति बिहोर्छ र देश दुर्घटनातर्फ जान्छ। त्यसकारण सबैले आफ्ना गल्ती कमी कमजोरीहरू महसुस गरेर अब राजादेखि माओवादीसम्म भनेको अब सबै राजनीतिक दलहरू र सबै शक्तिहरू अटाउने एउटा नवीन समझदारी गरेर देशलाई पहिलेको व्यवस्थामा पनि फर्काउने होइन, यहीँ पनि राखिराख्न सकिँदैन। पहिलेका राम्रा कुराहरू समेत र अहिलेका पनि राम्रा कुराहरूलाई समेत समेटेर नयाँ व्यवस्था र नयाँ सम्झौतामा जाउँ भन्ने हिसाबले त्यसको लागि उहाँहरूलाई आह्वान गर्न, दबाब सिर्जना गर्न यो 27 गतेको प्रदर्शन गरिएको हो। र यसले पनि उहाँहरूमा कुनै परिवर्तन आएन भने हामीले आन्दोलनलाई फेरि निरन्तर रूपमा अगाडि लान्छौँ र विभिन्न स्वरूपमा अगाडि लान्छौँ। अहिले म यति मात्रै भन्छु, हामी त्यो कथित निषेधित क्षेत्रहरू मान्दैनौँ, त्यसको अवज्ञा गर्छौँ। त्यो अहिले निषेधित क्षेत्र जो घोषणा गरिएको छ त्यो प्रजातन्त्रको भावना विपरीत र अहिलेकै संविधानको पनि मर्म चाहिँ विपरीत छ कि शान्तिपूर्ण प्रदर्शन गर्न पाउने, भेला हुन पाउने, जनताको नैसर्गिक अधिकारको र अहिलेको संविधानले दिएको सुविधाको कुरा हो। हिजो पनि भइराखेको चिज अहिले झन् गणतान्त्रिक सरकार आएको बेला, अहिले प्रजातान्त्रिक सरकार भनिएको बेला, प्रजातन्त्रको ठुल्ठुलो ध्वास दिएको बेला, त्यस्ता मानिसहरू सरकारमा भएको बेला कथित निषेधित क्षेत्रहरू घोषणा गर्ने र विचार स्वतन्त्रता, प्रदर्शन स्वतन्त्रतालाई निषेधित गर्ने कुराको राष्ट्रिय प्रजातन्त्र पार्टी विरोध गर्छ र त्यसको उल्लङ्घन गर्छ।
कतिजना सहभागी हुन्छन् होला?
पचासौँ हजार जन बेलायती एकजना पत्रकारले जुन आफ्नो आलेख अथवा लेख मार्फत त्यो विषय चाहिँ उजागर गर्नुभएको छ, प्रधानमन्त्री भनेको सार्वजनिक जीवनमा रहेको व्यक्ति र उहाँले त्यस प्रकारको प्रश्न आइसकेपछि त्यसको सफाइ दिनु र त्यसबारेमा स्पष्ट पार्न जरुरी हुन्छ र त्यसको स्पष्ट पार्न आवश्यक हुन्छ र स्पष्ट पार्नुपर्छ भन्ने म आग्रह गर्छु, प्रधानमन्त्रीलाई स्पष्ट पार्न आग्रह गर्छु। त्यति मात्र होइन, टेलिकमको कुरा गर्नुभयो भने अहिलेको पनि सञ्चार माध्यमलाई म आग्रह गर्न चाहन्छु, टेरामक्स प्रविधि भित्र्याउनको लागि त्यो प्रविधि भित्र्याउने क्रममा जुन प्रकारको भ्रष्टाचार भयो भनेर अहिले केही मानिसहरूमाथि मुद्दा चलेको छ, त्यो प्रविधि भित्र्याउने क्रममा भएको भ्रष्टाचार त एउटा सानो अंश मात्रै हो, तर त्यो प्रविधि नभित्र्याइएको कारण आज देशले खरबौँ, म भन्छु खरबमा हुन सक्छ त्यो, यो 5 वर्षभित्रमा खरबौँको राजस्व गुमाएको छ भनेको मैले संसदीय समिति, लेखा समितिमा पनि यो प्रश्न उठाएको छु। टेरामक्स प्रविधि भित्र्याउने क्रममा पनि खाइएको छ, भ्रष्टाचार गरिएको छ र त्यो भित्र्याउन नदिन पनि चाहिँ नि भ्रष्टाचार गरिएको छ। तपाईँहरूलाई बुझ्ने गरी के भन्न चाहन्छु भने अहिले हामीले जुन दूरसञ्चार सेवा उपभोग गरिराखेका छौँ अथवा टेलिफोनको प्रयोग गर्छौँ, एनसेल अथवा नेपाल टेलिकमबाट हामीले जुन सेवा प्राप्त गर्नको लागि जुन पैसा तिर्छौँ त्यो पैसा तिरे बापतको गुणस्तरको सेवा हामीले प्राप्त गरेको छौँ कि छैनौँ, अथवा त्यो जुन पैसा काटिन्छ हामीले कल गर्ने बित्तिकै त्यो हामीले जति समय कल गरेको त्यति नै ठिक काटियो कि त्योभन्दा एक दुई पैसा बेसी काटियो भन्ने नियमन गर्ने नेपालमा कुनै निकाय र संयन्त्र छैन। त्यो नेपाल टेलिकम र एनसेल अथवा सेवा प्रदायक संस्था आफैले निर्धारण गरेको विधि बाहेक अर्को केही पनि छैन। त्यस कारणले त्यो हामीले पाउने सेवा, ग्राहकले पाउनुपर्ने सेवा गुणस्तरको छ कि छैन, हाम्रो पैसा ठिक काटिएको छ कि छैन, विदेशबाट आउने कल बाइपास भएको छ कि छैन समेत हेर्ने नियमन गर्ने प्रविधि चाहिँ टेरामक्स प्रविधि हो। त्यो प्रविधि भित्र्याउने क्रममा पनि भ्रष्टाचार भएको छ भन्ने कुरा त देखिएकै छ, तर यसमा भ्रष्टाचार भएको छ भनेर अनेक तर्क गरेर त्यसलाई रोकेर, त्यसलाई अहिले वर्षौँसम्म रोकेर अब जुन त्यो प्रविधि भित्र्याइएन, नभित्र्याएको कारण पनि खरबौँ भ्रष्टाचार भएको छ। तपाईँ 5 वर्ष अगाडि एनसेलले जति राजस्व तिरिराखेको थियो, आज अहिले आएर त्यो झन् घटेको छ, बढ्नुपर्ने ठाउँमा उसको उपभोक्ता बढेको बढेकै छ। नेपाल टेलिकमको पनि त्यही हिसाबले रेसियो घटेको छ है। र यही फेरि एनसेलको जुन एक्जिएटा कम्पनी हो, विदेशमा छ, अरू ठाउँमा पनि छ, तर अरू ठाउँमा उसको नाफा बढेको बढेकै छ, उसको कारोबार बढेको बढेकै छ, तर हाम्रोमा मात्रै घटेको छ। भनेको मैले अस्ति हेर्दाखेरि विदेश को उसको कारोबार र हाम्रो कारोबार र हाम्रो विगतको कारोबार र यो 5 वर्षको कारोबार हेर्दाखेरि 1 खरब लगभग एनसेलबाट मात्रै राजस्वमाथि तलमाथि भएको छ। र हामी उपभोक्तालाई कुन प्रकारको शोषण भएको छ होला भन्ने कुराको त कुनै हिसाब किताबै छैन, किनभने हाम्रो प्रत्येक कलमा कति पैसा बेसी काटिएको होला अथवा हामीले पाउनुपर्ने तिरेको पैसाको गुणस्तर प्राप्त गरेको छ कि छैन भन्ने कुरा त नाप्ने कुनै यन्त्रै छैन। त्यस कारणले यसको पनि म आज यो सन्दर्भ पर्दाखेरि तपाईँहरूले प्रश्न उठाउँदाखेरि यसको पनि म विरोध गर्न चाहन्छु र सञ्चार माध्यमले पनि यसलाई सशक्त रूपमा उठाओस् भन्ने म आग्रह गर्छु। यो दोहोरो चरित्र होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीले 72को संविधान जारी हुने बित्तिकै उसको अगाडि दुईटा बाटोहरू थियो। एउटा कि यो व्यवस्था पूर्ण रूपले हामीले मान्दैनौँ, अब गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता जस्ता विषयहरू हामीले स्वीकार गरेको विषय होइन, यो संविधानमा जबसम्म रहन्छ तबसम्म हामी यो व्यवस्था अन्तर्गतका संविधान अन्तर्गतका कुनै क्रियाकलापमा पनि सहभागी हुँदैनौँ र हामी विद्रोहमा जान्छौँ भनेर माओवादी जस्तो जङ्गल जाने निर्णय गर्नु पर्थ्यो एउटा। दोस्रो कि यो संविधानसँगै सहकार्य गरेर यो संविधानले दिएको के सुविधा छ भने अब गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता जस्ता विषयहरू अपरिवर्तनीय छैन यो संविधानमा, तपाईहरुलाई स्मरण गराउन चाहन्छु, 2064 सालको संविधान सभाले पनि संविधानको मस्यौदा तयार गरिसकेको थियो। त्यो संविधान जारी हुने दिन दलहरूको बिचमा के विवाद भयो, संविधान जारी हुन सकेन, संविधान सभा समाप्त भयो। तर त्यसबेला त्यो मस्यौदामा के लेखेको थियो भने गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता जस्ता विषयहरू चाहिँ अपरिवर्तनीय थियो। त्यसको विरोध गरेर राजनीतिक दल खोल्न सकिने अवस्था थिएन। तर जब 70 सालमा संविधान सभाको अर्को निर्वाचन भयो र 72मा संविधान बन्यो, त्यो नयाँ संविधानमा अथवा अहिलेको संविधानमा चाहिँ गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता मात्रै होइन, अरू कुनै पनि भनौँ राष्ट्रियता र जनतामा रहेको सार्वभौमिकता र भौगोलिक अखण्डता जस्ता विषयहरू बाहेक अरू सबै विषय परिवर्तनीय छ। अब अपरिवर्तनीय भन्ने कुनै चिज छैन। भनेको यही संविधानभित्र पनि गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता मान्दिन भनेर यो संविधान परिवर्तन गर्छु भनेर दल खोल्न पाउने सुविधा छ। त्यस कारणले यही संविधानसँग सहकार्य गरेर जाने कि विद्रोहमा जाने भन्दाखेरि अब विद्रोह चाहिँ देशले धान्न सक्दैन। 10 वर्षे द्वन्द्वले देशलाई जति वर्ष पछाडि पार्यो र देशले जति क्षति बिहोर्यो, अब फेरि अर्को द्वन्द्व धान्न सक्ने अवस्थामा देश छैन। त्यस कारणले हामी विद्रोहमा जानुहुन्न, यो संविधानसँग सहकार्य गरेर जानुपर्छ भन्ने निष्कर्षमा पुग्यौँ र हामी यो संवैधानिक व्यवस्थासँग सहकार्य गरिराखेको हुनाले यसमा हामी चुनाव पनि लड्छौँ, कतिपय अवस्थामा सरकारमा पनि सहभागी हुन्छौँ, तर अरूभन्दा फरक ढङ्गले। जस्तै अहिले पनि हामीलाई सरकारमा जाने सुविधा थियो तर हामी गएनौँ। योभन्दा अगाडि पनि सरकारमा जाने सुविधा थियो, गएनौँ। अगाडि हामीले एउटा अभ्यास गऱ्यौँ, सरकारमा गएर केही परिवर्तन गर्न सकिन्छ कि, त्यो ठिक ठहरिएन र अहिले हामी अब प्रतिपक्षमा छौँ। तर हामीले हाम्रो सङ्गठन निर्माण गर्नको लागि, जनमतलाई जाँच्नको लागि, जनतासँग जाने माध्यमको रूपमा उपयोग गर्नको लागि सबै प्रकारका चुनावहरूमा हामीले भाग लिन्छौँ र अहिलेका चुनाव उपचुनावहरूमा पनि त्यसरी लिइराखेका छौँ। अब स्थानीय तहहरूको पनि उपनिर्वाचन हुन्छ, त्यहाँ पनि हामीले चाहिँ भाग लिन्छौँ र यसलाई उपयोग गर्छौँ।
जसरी राप्रपाले अहिले तपाईँहरू आन्दोलन पनि गर्छु भन्दै हुनुहुन्छ, त्यसपछि सरकारमा पनि जाने कुरा गर्नुहुन्छ, प्रदेशहरूमा त सभामुख उपसभामुखहरू तपाईँहरूकै हुनुहुन्छ, यो दुईटा ढुङ्गामा खुट्टा टेकेर गन्तव्यसम्म पुग्छ राप्रपा? तपाईँहरूको जुन जुन एजेन्डा बोकेर हिँड्नु भएको छ त्यहाँसम्म पुग्न सक्छ?
हामी फेरि पनि मैले भने हामी सरकारमा जाने कुनै तयारीमा छैनौँ, भ्रममा पर्नु पर्दैन। हामीले स्पष्ट पारेका छौँ, केन्द्रदेखि प्रदेशसम्म कहीँ पनि अहिले हामी सरकारमा जाने तयारीमा छैनौँ र सरकारमा जाँदैनौँ भनेर भनेका छौँ। तर यसको अर्थ राष्ट्रिय प्रजातन्त्र पार्टी सधैँभरि सरकारमा नजाने कसम खाएको पार्टी होइन भन्ने कुरा पनि फेरि मैले तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु।
तपाईँहरूकै पार्टीभित्र एक पक्ष सरकारमा जाने र अर्को पक्ष आन्दोलन गर्ने भन्दा पनि यो अहिले आन्दोलन गर्नका लागि पनि यो धेरै पार्टीभित्र द्वन्द्व छ भन्ने कुरा पनि बाहिर।
र अर्को छैन, गलत कुरा हो, पूर्ण भ्रमपूर्ण कुरा हो र राष्ट्रिय प्रजातन्त्र पार्टीमा विगतको समयमा जस्तो खेल्न सकिन्छ कि भनेर अरूले जुन प्रचार गरे त्यो गलत कुरा हो। राष्ट्रिय प्रजातन्त्र पार्टी पूर्ण रूपमा एक ढिक्का छ। स्वाभाविक रूपले राजनैतिक पार्टीभित्र छलफल बहसहरू हुन्छन्। सरकारमा गएर सरकारको उपयोग गर्दा उपयुक्त हुन्छ कि बाहिर बसेर जनताको आवाज उठाउँदाखेरि उपयुक्त हुन्छ भन्ने कुरा राजनीतिक दलमा छलफल हुन्छ। तर त्यस प्रकारका कुनै मतान्तरहरू सार्वजनिक रूपमा आउनुपर्ने गरी छलफल गर्नुपर्ने गरी छैन र अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले एक ढिक्का भएर कुनै पनि तहको सरकारमा, खास गरी केन्द्र र प्रदेश तहको सरकारमा सामेल नहुने निर्णय गरेको छ।
भनेपछि जसरी प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री हुँदाखेरि तपाईँहरू पनि विश्वासको मत दिएर सरकारमा सहभागी हुनुभएको थियो र त्यसपछि फिर्ता आउनुभयो। अहिले कस्तो लागेको छ तपाईँहरूलाई?
हामीलाई किन पछुतो लाग्नुपर्ने भने खालि के हो भने हामीले एउटा अभ्यास गऱ्यौँ, हामीले यो संविधानसँगै सहकार्य गरिरहेका छौँ, चुनावमा पनि भाग लिइराखेको छौँ भने हामीले सरकारमा गएर पनि केही राम्रो सहयोग गर्न सक्छौँ कि होइन, सुधार गर्न सक्छौँ कि, दलहरूलाई परिवर्तित गर्न सक्छौँ कि भनेर खास गरी त्यसबेला हामीले राष्ट्रियता, विकास, सुशासन र सेवा प्रवाहको मुद्दालाई मूल मुद्दा बनाएर सहकार्य गरेका थियौँ र त्यो कुराबाट प्रधानमन्त्री स्वयंमै हटेपछि हामीले अब यो दलहरूसँगको सहकार्य विश्वसनीय हुन्न भन्ने ठानेर हामीले अब सरकारमा सहभागी नहुने निर्णय गरेका छौँ।
जसरी तपाईँहरू अहिले सडकमा जाँदै हुनुहुन्छ, सडकमा जाँदै गर्दाखेरि तपाईँहरूका जस्तै एजेन्डा बोक्ने धेरै समूहहरू छन्, पार्टीहरू छन्, उनीहरूलाई तपाईँहरूले समेट्न सकेको देखिँदैन। उहाँहरूलाई समेट्न नसक्नुको कारण तपाईँहरूको कमजोरी हो कि समेट्नुको जस्तो मुद्दा हिन्दू राष्ट्र, राजासहितको हिन्दू राष्ट्र भनेर चाहिँ जुन मुद्दा अरूले पनि उठाइराखेका छन्, जस्तो अब अहिले राप्रपा नेपाल पनि छ उता, अर्को चाहिँ उता दुर्गा प्रसाईको एउटा समूह पनि छ, एउटा एजेन्डा बोकेर हिँडिराखेका छन्, उहाँहरूलाई चाहिँ किन समेट्न सक्नु भएन तपाईँहरूले?
सबैको साथ सहयोग छ, सबैको समर्थन छ। आफ्नो केही सीमित एजेन्डादेखि बाहेक आफ्ना कार्यशैली छन्, नेतृत्वका आफ्ना प्रवृत्तिहरू पनि छन् र त्योदेखि बाहेक अरू आफ्ना अरू मुद्दाहरू पनि छन्। तर केही जो मुद्दाहरू मिल्नेछ त्यसमा सबैसँग हाम्रो सहकार्य छ। अहिले कमल थापाले पनि आफ्नो वक्तव्य जारी गरिसक्नु भएको छ, ट्विट गरिसक्नु भएको छ यस 27 गतेको कार्यक्रमलाई साथ समर्थन गर्नको लागि। अरू सानातिना समूहहरूसँग पनि हाम्रो कुराकानी भइराखेको छ, सहकार्य भइराखेको छ। यो आन्दोलनमा सबैको साथ र सहयोग छ।
यति गर्नु सर।
हवस्, यति गरौँ है। धेरै धेरै धन्यवाद छ है साथीहरूलाई।